Editor of Nagarik Rastriya Dainik, Mr. Gunaraj Luitel, to come forth and introduce our heroes to us.
यहाँहरू सबैलाई यो साँझमा नमस्कार। मेरो ढुङ्गाको कापबाट पनि पिपल उम्रिन्छ भनेर जसरी राष्ट्रकविले एउटा चर्चित पङ्क्ति लेख्नुभएको छ। सिर्जना शक्ति भएको व्यक्तिहरूको काम चाहिँ कहिले पनि विफल हुँदैन र एउटा यस्तो काम गरेर देखाउनु भएको छ एकजना दुईजना व्यक्तिहरूले जो जोडी हुनुहुन्छ। भनिन्छ नि, marriages are made in heaven भन्छ। वास्तवमा स्वर्गमा यस्तो खालको जोडी जुन बनेछ जसले अरूका पीडाहरूलाई आफूमा अनुभूत गर्छ अथवा अरूका पीडाहरू देखेर केही गरौँ भन्ने सोच्छ। किनभने 2040 सालमा जन्मिया, अहिले यसो हेर्दाखेरि उमेरको हिसाबले हेर्दाखेरि त्यति धेरै पनि होइन र त्यसको केही वर्ष पछाडि सोलुखुम्बुमा जन्मेका ती व्यक्ति त्यसको केही वर्ष पछाडि नै उहाँको बुवाले चाहिँ पहाड हो दुःख सोलुखुम्बु, जहाँ चाहिँ खाना पहाडमा चाहिँ के हुन्छ भने धानको भात खान जाउँ भन्ने हुन्छ, मधेसतिर जान पायो भने धानको भात खान पाइन्छ। त्यस्तो सोचेर उहाँको बुवाले झापामा लिएर जानुभयो। बिस्तारै हुर्किँदै आउँदाखेरि पढ्न भनेर काठमाडौँ आउनुभयो। जसको जीवनमा जहिलेसुकै 17को साइनो पऱ्यो, बुवाबाट 1700 रुपियाँ लिएर आउनुभयो, 17 गतेकै दिनमा काठमाडौँ आउनुभयो। ठुलो भूकम्प बिचमा कलाकार बन्नुभयो, सारा भयो, अमेरिकामा हुनुहुन्थ्यो, फर्केर आउँदा 17 लाखै पैसा लिएर आउनुभयो। बडो 17, कहिलेकाहीँ 17 पऱ्यो भन्छ नि मान्छेलाई धेरै राम्रो हुँदा, तर उहाँहरूको जीवनमा चाहिँ त्यस्तो एउटा सत्र छ। म यो वर्ष 3टा एकीकृत बस्ती, उहाँहरूले 2 वर्ष भूकम्प गइसकेपछि 3टा एकीकृत बस्ती बसाएर बनाएर देखाएर प्र्याक्टिकल्ली यो देशमा पनि काम हुन्छ भनेर देखाउन सक्षम दुईजना व्यक्तिहरू जसलाई हामीले यो वर्षको नागरिक नायकको रूपमा हुनुहुन्छ, सीताराम कटेल र कुञ्जना घिमिरे। उहाँहरूलाई हामीले कला क्षेत्रमा धुर्मुस र सुन्तली भनेर अत्यन्तै प्रिय रूपमा चिन्छौँ र बुझ्छौँ। म उहाँहरूलाई मञ्चमा स्वागत गर्छु। उहाँहरूसँग कुरा सुरु गर्नुभन्दा अघि चाहिँ हामी उहाँहरूको बारेमा एउटा सानो हामीले बनाएका छौँ चित्र, वृत्तचित्र, त्यसलाई हेरौँ।
2072 वैशाख 12 गते नेपाल हल्लियो। भूकम्पले घरहरू ढले, बस्तीहरू माटोमा मिले, ठूलो सङ्ख्यामा ज्यान गयो। पराकम्प आइरहे, प्रत्येक पराकम्पसँगै मानिसहरूका मन हल्लिए। त्रासदीको यो समयमा नेपाली कला क्षेत्रमा चर्चित सीताराम कटेल र कुञ्जना घिमिरे अर्थात् धुर्मुस सुन्तलीको जोडी कार्यक्रमका लागि अमेरिका पुगेको थियो। देशमा नभएर के हुन्थ्यो र भूकम्पको झट्का प्रत्यक्ष महसुस नभएर के हुन्थ्यो र? त्यो बेला सारा नेपालीको मनमा त कम्प छुटेकै थियो। त्यही कामेको मन लिएर नेपाल फर्किएका धुर्मुस सुन्तली राहत र उद्धारमा जुटे। राहतकै क्रममा धुर्मुस सुन्तलीको मनभित्र अर्को पवित्र भाव फैलियो। भूकम्प पछिको पुनर्निर्माणमा किन एकीकृत बस्ती विकासको काम सुरु नगर्ने?
पहिले हामीले एकीकृत बस्ती विकास गर्नुपर्छ भन्ने सुरुमा त्यो कन्सेप्ट आएको होइन। जब हामी देशमा आयौँ, राहतको कार्यक्रम, त्यसै गरी चर्पी निर्माण, विद्यालय निर्माणमा भाग लिँदै गर्दा अथवा सहयोगी बन्दै गर्दाखेरि चाहिँ।
वर्तमान अवस्थालाई हेर्दाखेरि, देशको भौगोलिक अवस्थालाई हेर्दाखेरि चाहिँ एकीकृत बस्ती विकास नै गर्नुपर्छ, जुन चाहिँ छिटो विकासको प्रक्रिया हो भन्ने लाग्यो।
धुर्मुस सुन्तलीको सपना अनि त्यही सपना कार्यान्वयनको पहिलो योजना बन्यो काभ्रेको पहरी बस्तीको एकीकृत विकास। असल मनले काम सुरु गरे सहयोग गर्नेहरू कम हुने कुरै थिएन। पहाडी बस्तीको निर्माण सुरु भयो। 67.5 लाखमा पहरी बस्तीका 20 घर 77 दिनमा तयार हुँदा 47.5 लाख सहयोग जुटेको थियो। बस्ती तयार भएपछि पनि 13 लाख सहयोग जुट्यो। नपुगेको रकम धुर्मुस सुन्तली आफैले खर्च गरे। काखी छोरी छाडेर आफै पनि श्रमदानमा होमिरहँदा कुरा काट्नेहरू पनि कम थिएनन्। अफवाहको खेती गर्नेहरू पनि उत्तिकै थिए।
मान्छेले जो धुर्मुस सुन्तलीले यतिकै त गरेन होला भन्ने नै पहिला कुरा चाहिँ अलिकति हुन्छ नि, त्यत्तिकै निस्वार्थ भावनाले टोटल्ली आफ्नो करियर छोडेर सामाजिक काम गरेनन् होला भन्ने किसिमको मान्छेमा एउटा त्यो मेन्टालिटी थियो होइन। घर बनाउनुभन्दा मन बनाउन गाह्रो, जस्तो गाउँमा गएर मान्छेलाई कन्भिन्स गरेर एउटा कलाकारले घर बनाउँछु भन्दाखेरि पत्याउनु पनि त ठुलो कुरा हो नि होइन।
पहिलो सफलताबाट हौसिएका धुर्मुसले एकीकृत बस्ती विकासका लागि सिन्धुपाल्चोकको गिरामचौर रोजे। 66 घर बनाउन 5 करोड माथिको खर्च लाग्यो। धुर्मुसको आँट देखेर सुन्तली आफै पनि आत्तिएकी थिए।
एक त सहयोगी मनहरूबाट सहयोग जुटाउनु, जुट्छ कि जुट्दैन एउटा अन्यलता भइरहँदाखेरि हामीले करोडौँको सपना देखेर एउटा सिङ्गो बस्ती विकास गर्ने सङ्कल्प गरेका थियौँ।
जस्तो हामीसँग फाउन्डेसनमा 1,74,000 हुँदाखेरि गिरामचौरमा हामीले 5 करोडको त्यो सोच्दाखेरि पनि हामीमै भनियो भने डिस्कसन जस्तो भएको थियो कि।
र
फाउन्डेसनको खातामा सहयोग जुट्दै गयो, गिरामचौरमा बस्ती विकास हुँदै गयो। 6 महिनाभित्र गिरामचौरमा 66 घर बनिरहँदा देश संविधानको पक्ष विपक्षमा मात्र होइन, मधेस र पहाडका नाममा समेत ध्रुवीकृत हुँदै थियो। तर धुर्मुस सुन्तलीलाई फुटको राजनीतिमा कुनै चासो थिएन। त्यसैले त उनीहरू महोत्तरीको मुसहर बस्ती पुगे। आर्थिक रूपले पिछडिएको मुसहर बस्तीको मुहार फेर्न एकीकृत बस्ती विकासको योजना बन्यो। 95 दिनको अथक मेहनतमा महोत्तरीको मुसहर बस्ती मुस्कुराउँदा धुर्मुस सुन्तलीको कामले सम्पूर्ण नेपाली मन मुस्कुराएका छन्। हरेक नेपालीका लागि धुर्मुस सुन्तली नायक बनेका छन्, नागरिक नायक।
ल, यहाँहरूलाई फेरि पनि स्वागत छ। यहाँले अघि त्यो उसमा पनि भन्नुभयो कि बस्तीहरू जोड्नु बनाउनु भन्दा पनि मान्छेका मनहरू जोड्न चाहिँ गाह्रो छ भनेर। झन् यो एकीकृत बस्ती बनाउने जस्तो कुरा त्यति सजिलो कुरा होइन, जहाँ मान्छेहरूलाई जोड्नुपर्छ। मान्छेलाई जोड्ने बेलामा चाहिँ कति गाह्रो हुँदो रहेछ?
मान्छेलाई जोड्न अत्यन्तै गाह्रो थियो, किनभनेदेखि हाम्रो समाज त्यही हो, हामीमा अझै पनि सद्बुद्धि आउन सकेको छैन। त्यहीमाथि पनि अब भुइँचालोले त अलिअलि पाठ सिकाएको थियो, त्यसमाथि पनि हामीले जुन कन्सेप्ट एकीकृत बस्ती विकास गर्ने भन्ने हिसाबमा जाँदाखेरि यो कुनै सार्वजनिक जग्गामा बस्ती विकास थिएन, सरकारी जग्गामा बस्ती विकास थिएन, व्यक्तिगत जग्गा एकीकरण गरेर चाहिँ बस्ती विकास गर्नुपर्दा आफैमा चुनौतीको विषय थियो। र जुन जुन समाजका लागि, जुन जुन जातिका लागि हामीले बस्ती विकास गऱ्यौँ ती अत्यन्तै पिछडिएका जाति समुदायका लागि थिए। अशिक्षाको चपेटामा परेको एउटा जाति समुदायलाई एकीकृत बस्ती विकासको अवधारणा सिकाउनु र जग्गा एकीकरणको विषय अत्यन्तै महत्त्वपूर्ण विषय र उहाँहरूलाई चाहिँ यसरी जग्गा एकीकरण गरेर एकीकृत बस्ती विकास गर्नुपर्छ, तपाईँहरू समाज जुट्नुहोस्, एकीकृत बस्ती विकास भनेको समानताको प्रतिबिम्ब पनि हो भनेर कन्भिन्स गर्नका लागि निकै गाह्रो थियो। बेलुका सबैजना कन्भिन्स हुनुहुन्थ्यो, भोलिपल्ट बिहान आउँदा वातावरण अर्कै भइसकेको हुन्थ्यो, फेरि सम्झाइन्थ्यो। धेरैवटा चाहिँ मोटिभेसन सँगसँगै धेरैवटा आइडियाहरू लायौँ हामीले। आफ्नोपन बनाउनका लागि, आफ्नो महसुस गराउनका लागि धेरै हामीले नाता सम्बन्ध पनि जोडेका छौँ यो बस्ती बनाउँदाखेरि। एक त राजनीतिले छिया छिया भएको हाम्रो समाजका मान्छे पनि त्यसै भएर परिचालित छन् धेरै, र उहाँहरू राजनीतिक हिसाबमा पनि परिचालित हुनुहुन्थ्यो। कसैले चाहिँ किन चाहियो जग्गा, किन म जग्गै दिन्न, जहाँ भत्क्यो ती बना, नत्र भनेदेखि किन बनाउनु पर्यो, तिमीहरू कलाकारले कस्तो घर बनाउँछौ र भन्ने कुराहरू पनि हुन्थ्यो सुरु सुरुमा। र धेरै अवरोधहरू पनि भए, धेरै चाहिँ विफल बनाउने प्रयासहरू पनि भएका थिए। तर राष्ट्र निर्माणको अभियान हो र जुन उद्देश्यले हामी एकीकृत बस्ती विकास गर्न पीडितका लागि गएका थियौँ, हामी जस्तै चुनौतीलाई पनि सामना गरेर चाहिँ अगाडि बढ्छौँ भन्ने अठोटका साथ गएका थियौँ। आखिर तिनवटा बस्ती बने।
आखिर के होला तपाईँहरूको स्ट्रेन्थ चाहिँ, केले तपाईँहरूलाई यो गर्न प्रेरित गर्छ कि किन केही न केही त्यस्तो तत्त्व होला?
फर्स्ट त भूकम्प नै होइन, अब जब आफ्नो देशमा नहुँदाखेरि आफूसँग जे चिज छैन त्यसको भ्यालु झन् बढ्दो रहेछ। भूकम्पपछि राष्ट्रियतामा अलिकति हामीलाई पनि एक किसिमको चासो भयो, हामी पनि नेपाली हौँ, नागरिक हौँ भन्ने चाहिँ एउटा चेत आयो हामीमा। त्यसपछि हामी रिटर्न भएर चाहिँ काम गरिरहँदाखेरि एउटा चाहिँ जो ब्याकबाइट गर्ने मान्छेहरू हुन्छ उनीहरू पनि हाम्रो लागि चाहिँ एउटा इच्छा शक्ति, एउटा चाहिँ भनौँ न एनर्जी भयो कि जसले चाहिँ हुँदै हुँदैन भन्ने कुरालाई यो किन हुँदैन त्यहाँ हुन्छ नै भन्ने पनि भयो। र अर्को कुरा हामी काम गर्दै जाँदा जो मान्छेहरूले अर्को एउटा पक्षको मान्छेले गरेको एप्रिसिएसन, त्यो सद्भाव हामीप्रति देखाएको त्यो सम्मान, त्यो चाहिँ माया, त्यो साथ आज यो तिनवटा बस्तीसम्म आइपुग्दाखेरि यतिको विश्वास जितेका छौँ, यति सम्पूर्ण नेपाली नेपालभाषी देशदेखि विदेशसम्म छरेर रहनुभएका सम्पूर्णको मन जित्न सकेका छौँ। त्यो एउटा चाहिँ साथ हामीसँग रहेर पनि होला हामीलाई निरन्तर यो काम चाहिँ गरिरहँ जस्तो फिल हुन्छ।
जस्तो यहाँले भन्ने गर्नुहुन्छ कि म चाहिँ जहिले भारी नै बोक्न जन्मिया जस्तो लाग्छ, गाउँमा पनि भारी नै बोकेर बसियो, नाम्लो लगाइयो भनेर, भनेपछि तपाईँलाई चाहिँ यस्तो भारी बोक्ने काम दिइरह्यो भने चाहिँ अझ खुसी हुनुहुन्छ?
खुसी भन्दा पनि मलाई दुःख गर्नलाई गाह्रो लाग्दैन र जस्तासुकै चुनौतीलाई पनि सामना गरेर अगाडि बढ्न सक्छु भन्ने लाग्छ। बाल्यकालमा सोलुखुम्बुमा चाहिँ जन्मे म 2040 सालमा सोलुखुम्बुको नेचा बेध्यारी भन्ने ठाउँमा। म पछाडि चारजना भाइ बहिना, मैले चाहिँ घाँस दाउरा गर्नु पर्थ्यो, भारी नै बोक्नु पर्थ्यो। झापा आएर पनि मैले हलो जोतेर पढेको हो, त्यहाँ पनि मैले चाहिँ भारी नै बोकेँ। काठमाडौँ आइसकेपछि पनि मार्केटिङ काम गरेँ, भाँडा बोक्ने काम गरेको थिएँ, त्यहाँ पनि भारी नै बोकेँ। र यो भूकम्प गइसकेपछि यो पुनर्निर्माणको अभियानमा अगाडि बढ्दाखेरि हामीले कसैलाई अराइ पराइ गर्ने भन्दा पनि हामीले भारी नै बोकेर बनाएको बस्ती र हामी हरेक दिन काम गर्थ्यौँ। बिहान 3 बजीदेखि राति 10 बजीसम्म आफै फिल्डमा खटिएर भारी बोकेरै बनाएको बस्ती हो यी बस्तीहरू। त्यसैले हामीलाई भारी बोक्नलाई दुःख छैन र जस्तोसुकै चुनौती आइपरे पनि जस्तोसुकै भारी बोक्छु भन्ने लाग्छ। र आम दर्शकले अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तै साथ र सहयोग गरिरहेको खण्डमा म देशको भारी बोक्न पनि तयार छु।
अहिले चाहिँ यो 60 केजीको भारी बोकिरहनु भएको
हो, त्यही त तपाईँलाई लाग्यो होला नि त, यो मान्छेले चाहिँ मेरो भारी बोक्न
लाग्यो, धेरै अध्ययन गरेँ।
हुन त यो एउटाले अर्कालाई सहयोग गर्ने नै कुरा हो। मलाई लाग्छ एउटा चाहिँ जहिलेसुकै पनि सफलताको लागि घर महत्त्वपूर्ण हुन्छ। यहाँहरूले घरमा के कसरी योजनाहरू बनाउनुहुन्छ होला? किनभने पक्कै पनि देशको लागि योजना बनाउँदा अथवा कुनै यो बस्तीकै लागि योजना बनाउँदा तपाईँहरू दुईजनाको बिचमा त राम्रै सल्लाह हुन्छ होला कि झगडा पनि हुन्छ कहिले?
झगडा पनि हुन्छ। त्यो एउटा डिस्कसन गर्दा गर्दै एउटा राम्रो कुरा निस्किन्छ नि दुईजनाको उसबाट, त्यो पनि हुन्छ। तर बढी जस्तो हाम्रो हरेक कुरा मिलेर, किन भन्दा म अलिकति अर्कै स्वभावको छु होइन, म एउटा ठाउँमा जन्मेँ, ममा एउटा रगत छ, उहाँ अर्कै स्वभावको हुनुहुन्छ, यति शालीन स्वभावको हुनुहुन्छ, म त्यति हुनै सक्दिनँ, म यति चटपटे टाइपको छु, उहाँ हुनै सक्नुहुन्न। तर हाम्रो आफ्नो स्वभाव भयो भने हाम्रो एउटै चिज के मिल्छ भने कसैको लागि सहयोग गरौँ, देशको लागि केही गरौँ भन्ने विचार चाहिँ हाम्रो एउटै मिल्छ। त्यो चिजले स्वभावमा हाम्रो कहिलेकाहीँ डिस्कस पर्ला, तर वे जाने बाटो चाहिँ एउटै हो, यता जाने कि उता जाने, जाने ठाउँ चाहिँ त्यही हो भने त मिल्नु नै पर्छ होइन। त्यो हिसाबले हामी एउटै वेमा कसरी जाने भन्ने कुरामा अब मैले घर व्यवहार हेरिरहेको हुन्छु, सँगसँगै पेसामा पनि अब आबद्ध हुन खोजिरहेको हुन्छु, प्लस अब हाम्रो यो सामाजिक काम पनि अहिले यसरी गइरहेको हिसाबमा चाहिँ त्यो तिनवटा वेलाई हेरिरहँदाखेरि उहाँलाई चाहिँ मैले टोटल्ली कसरी चाहिँ एउटा चाहिँ भनौँ न सोसियली अगाडि मात्र बढाउन सकौँ भनेर त्यो घरको टेन्सन त्यति दिन खोज्दिनँ। त्यो भएको हिसाबले हाम्रो कुनै कुनै सानो कुरामा डिस्कस भयो भने धेरै कुरामा चाहिँ ल यसरी एउटा निष्कर्ष निकालेर हामी अगाडि बढिरहेका छौँ।
जस्तो अब यहाँले यति धेरै कलाकारमा पनि धेरैवटा क्यारेक्टरहरू तपाईँ गर्न सक्नुहुन्छ, त्यसमा पनि आफै सफल हुनुहुन्छ। अब यता घरहरू बनाउन पनि त्यत्तिकै सफल हुनुभयो, आफ्नो घर त राम्रो सफल बनाउनु नै भयो, अरूका घर पनि सफल बनाइदिनु भयो होइन। तर तपाईँको कला चाहिँ के हुन्छ, यो हामीलाई अलिकति फेरि दर्शकहरूले रमाइलो गर्न नपाउने हुन् कि भन्ने चिन्ता पनि छ, के छ त्यसमा? त्यो चिन्ता हाम्रो त्यति लिनु पर्दैन कि?
कलाकारिता हाम्रो पेसा हो, त्यसलाई हामी निरन्तर अगाडि बढाउँछौँ। देशकाल परिस्थिति अनुसार एउटा जिम्मेवार नागरिकको हैसियतले कर्तव्य पुरा गर्दै जाँदाखेरि हामीले यी कामहरू गरेका हौँ र एकीकृत बस्ती विकास छिटो विकासको प्रक्रिया हो, जुन हाम्रो जस्तो देशका लागि अति आवश्यक छ। भोलिको दिनमा जुनसुकै विकासप्रेमी सरकार आउँदा पनि त्यसले कुशल नेतृत्व पाउँदाखेरि गर्ने भनेको देशको विकास साँच्चीकै गर्ने भने एकीकृत बस्ती विकास गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र त्यसको एउटा सुरुवातकर्ता भएर काम गर्ने एउटा अठोट गऱ्यौँ र ती तीनवटा बस्ती बनिरहँदाखेरि हाम्रो कलाकारिता पनि अबका दिनमा अगाडि बढ्छ नै र यस्ता सामाजिक कामहरू पनि निरन्तर अगाडि बढ्छ।
जस्तो गाउँमा तपाईँहरू जानुभयो, हाम्रो स्ट्रेन्थ चाहिँ के पाउनुभयो कि हाम्रो जस्तो तपाईँ त काठमाडौँको यहीँ राजधानीमा जन्मिनु भएको, उहाँ त गाउँमा जन्मेर झापाबाट फेरि काठमाडौँ आउनुभयो, तपाईँहरू फेरि गाउँ जानुभयो होइन, यहाँले एक हिसाबले देख्नु भएको होला। तपाईँहरूले बुझेको नेपाल चाहिँ के रहेछ त गाउँमा जाँदा? जस्तो मुसहर बस्तीमा पनि पुग्नुभयो, पहरी बस्तीमा पुग्नुभयो, ती ठाउँमा तपाईँहरूले के महसुस गर्नुभयो?
अब पहिला त म स्कुल लाइफमा भनौँ अलिक अगाडिसम्म चाहिँ म 10-12 वर्ष अगाडिसम्म चाहिँ काठमाडौँलाई नै पुरै नेपाल भन्ठान्थेँ होइन, तर त्यति होइन रहेछ। हामी त त्यो विकट ठाउँ, त्यो गाउँठाउँ जहाँ चाहिँ होइन चाहिँ सरकार पनि आइदियोस् अथवा कोही गर्न सक्ने मान्छे आइदियोस्, भगवान् बनेर आइदियोस्, हाम्रो दुःख चाहिँ हरण गरेर लैदियोस्। किनकि जो कोही पनि बच्चादेखि बुढासम्म जो कोही पनि यो धरतीमा जन्मियो उनीहरूले पनि सबैले जस्तो बराबर जीवन जिउन पाउनुपर्छ, हक अधिकार पाउनुपर्छ, स्वस्थ रहन पाउनुपर्छ भन्ने चिज चाहिँ त्यो बुझेको रहेनछु मैले। त्यो गाउँठाउँमा गएर बुझेँ होइन, उहाँहरूको जीवनस्तर हेरेँ। उहाँहरूले हामी आउँदाखेरि चाहिँ पहिल्यै एउटा कमेडियन कलाकार आउँदा फर्स्टमै हाम्रो अनुहार हेरेर हाँस्नुहुन्छ, त्यो नै हामीलाई एउटा ऊर्जा मिल्छ होइन। र फर्स्ट म अहिले एकचोटि त्यो ठाउँलाई सम्झिन्छु, सिन्धुपाल्चोकको पिपल डाँडामा, जहाँ चाहिँ यति भूकम्पले सबैभन्दा बढी मलाई लाग्छ क्षतिग्रस्त ठाउँ हो त्यो। त्यो ठाउँमा पुग्दाखेरि चाहिँ विशेष गरी लेडिजहरूले, महिला दिदीबहिनीहरूले भन्नुभएको थियो कि तपाईँलाई राहतमा के चाहिन्छ भनेर हामीले सोद्धाखेरि धेरै जसो ठाउँमा हामीले दाल चामल होइन बसोबासको कुरा बुझिरहँदाखेरि उहाँहरूले चाहिँ होइन हामीलाई टोइलेट गर्नलाई चाहिँ दिसा पिसाब गर्नलाई चाहिँ टोइलेट चाहियो भन्नुभयो कि उहाँहरूले। त्यहाँबाट मलाई यस्तो टच भयो होइन। अनि त्यसपछि हामीले सल्लाह गऱ्यौँ ल यहाँ टोइलेट निर्माण गर्यौँ, किनकि हामी सरसफाइ दूत, नेपाल सरकार सरसफाइ दूत पनि भएको कारणले त्यो झन् हामीलाई चाहिँ एकदम सपोर्टिभ पनि भयो। र त्यो काम गर्दाखेरि अनि त्यो टोइलेट निर्माणको लागि भनेर जाँदाखेरि उहाँहरूले भन्नुभयो कि तपाईँहरू आउनुभयो अब भूकम्प आउँदैन होला। सो त्यो एउटा बलियो हामीलाई चाहिँ एउटा हुन्छ नि त्यो कस्तो इमोसनल चिज थियो उहाँहरूको, त्यो कति इनोसेन्स भावनाहरू थियो होइन। अनि गयो अनि अर्को विकट ठाउँतिर गयो, तपाईँहरू त हाम्रो भगवान् हुनुहुन्छ, देवी देवताको शिव पार्वती आउनुभयो, अनि यस्तो श्रद्धाभाव राख्नुहुन्छ। कोहीले चाहिँ बच्चाहरूको आफ्नो जन्मदिन होइन, अब कपालको एनिभर्सरीहरू हुन्छ, त्यो चिज अनि भगवान्लाई गएर हामी चाहिँ दुनियाँ फुलपातीहरू लिएर दक्षिणा भेटी चढाउँछौँ, के चाहिँ हामी अब बलि दिने भन्छौँ, यो चिज भन्छौँ, तर धुर्मु सुन्तलीलाई चढाउँछौँ अब हामी भेटी। यो चिजहरूले चाहिँ यो एउटा चाहिँ हामीलाई चाहिँ एउटा बलियो आधार बनेको छ चाहिँ अझै पनि केही गरौँ आफ्नो राष्ट्रको लागि र ती नेपालीहरूको लागि गरौँ जसले चाहिँ अहिले पनि धुर्मु सुन्तलीलाई पर्खेर बसिरहेका छन्।
जस्तो अब यहाँहरूको जुन सोच छ त्यो सोचलाई हेरेर यहाँहरूले जुन धुर्मु सुन्तली फाउन्डेसन पनि बनाउनु भएको छ, त्यो फाउन्डेसनले चाहिँ कसरी काम गर्छ, यहाँहरूलाई त्यसको लागि स्रोत साधन छ कि छैन, त्यसले कुनै नयाँ योजना र सपनाहरू देखेको छ कि?
सपनाहरू त धेरै छन्, यी त हाम्रा केही कोसिस मात्रै थिए। अब हामी चाहिँ योजनागत ढङ्गले अगाडि बढ्ने सोचमा छौँ र हामीलाई चुनौती पनि छ, चिन्ता पनि छ। हामीले परियोजनाका लागि हरेक बस्तीलाई कति रकम आवश्यक पर्छ त्यति मात्रै माग्यौँ र त्यो रकम पुरा भएपछि हामीलाई पुग्यो पनि भन्यौँ। पुग्यो भन्दा भन्दै पनि सिन्धुपाल्चोकको गिरान्चोर बनाइरहँदा हामीले 5 करोड अनुमानित रकमको लागतमा त्यो बस्ती बनाउने सङ्कल्पका साथ त्यहाँ पुगेका थियौँ र 5 करोड अनुमानित रकम पुरा भएपछि चाहिँ हामी पैसा लिँदैनौँ भनेका थियौँ। तर हामीप्रति यति धेरै विश्वास गरिदिनु भयो नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषीले, सम्पूर्ण सहयोगी मनले हाम्रो ब्याङ्कमा 6 करोड 17 लाख पैसा डिपोजिट भएको थियो। हामीले लिँदैनौँ भन्दा पनि हामीप्रति त्यो विश्वास थियो र त्यहाँ परियोजना हामीले 5 करोड 14 लाखमा त्यो परियोजना कम्प्लिट गरेर हामीसँग 1 करोड 4 लाख पैसा बचेको थियो। त्यसले हामी फेरि तराईमा पुग्यौँ, नितान्त मानवता र सद्भावका लागि पुग्यौँ। आज हाम्रो देश नेपाल नेपालभित्र राजनीतिक विखण्डनको कारणले गर्दा हामी नेपाली नै रहौँला कि नरहौँला भन्ने अन्यलता बढिरहेको बेलामा हामी हिमाल, पहाड र तराईलाई जोड्न हामी त्यहाँ पुगेका थियौँ। साँच्चीकै हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा बस्ती बनायौँ, पहाडी जिल्ला काभ्रेमा बस्ती बनायौँ र महोत्तरी जिल्ला तराईमा बस्ती बनाइरहँदाखेरि एउटा सन्देश सबै नेपालीलाई जागरुक बन्नका लागि, सबैलाई प्रेरित गर्नका लागि राष्ट्रिय एकताको सन्देश दिएका हौँ जस्तो पनि लाग्छ। त्यही हिसाबमा सबैले बुझिदिनु पनि भएको छ। र यहाँसम्म आइसक्दा हामीले जति परियोजनाका लागि रकम माग्यौँ, पुरा भइसकेपछि हामीले अब पुग्यो भन्यौँ, अब हामीलाई फाउन्डेसनमा कोष खडा गर्नलाई पनि रकम आवश्यक छ। देशमा यस्तो विपद त कहिले नआओस्, हामी सबै कामना गरौँ। भोलि अर्को विपद आउँदाखेरि सिङ्गो देशै बनाउने समाज एकीकरण गरेर अगाडि बढेका धुर्मु सुन्तली कुन दुलामा छिरी भन्ने दिन पनि नआओस्। त्यसका लागि हामीलाई धुर्मु सुन्तली फाउन्डेसनमा जसरी सहायता गरिदिनु भएको थियो, एउटा कोष खडा गर्नका लागि पनि सहायता गरिदिनका लागि पनि म सबैमाझ अनुरोध गर्न चाहन्छु। र हामी एकीकृत बस्ती विकासको एउटा अभियन्ता बनेर काम गरिरहँदाखेरि अब हामीले 100वटा घर बनाउला, 200वटा घर बनाउला, अनुभवका आधारमा हामी 3 देखि 4 महिनाभित्रमा 1000देखि 1500वटा घर बनाउन सक्छौँ। त्यो अनुभव हामीले बटुलेका छौँ। हिजोको दिनमा हामीले हाम्रो दर्शकले बनाइदिएको घरमा कति इँटा प्रयोग गरियो, कति सिमेन्ट खर्च गरियो, एक रति थाहा नभएका हामी धुर्मु सुन्तली आज कस्तो साइजको घर बनाउने, कति बाई कतिको कोठा बनाउने, कति एमएमको रड हाल्ने, इँटा कस्तो प्रयोग गर्ने भन्ने हिसाबको चाहिँ अनुभव बटुलेका छौँ। हामी पढेर इन्जिनियर बनेका छौँ, पढेर इन्जिनियर भएका छौँ।
पढेर इन्जिनियर।
र आगामी दिनमा बस्ती बनाउनलाई हामीलाई गाह्रो छैन, मात्रै पटक पटक परियोजनालाई सहायता गरिदिइरहनु भएको छ हरेक नेपाली दाजुभाइ दिदीबहिनीले। अब फेरि पनि अर्को बस्ती आँटेर चाहिँ सहायता गरिदिनु भन्नका लागि हामीलाई पनि अप्ठ्यारो छ। र नेपाल सरकारले र ठुला ठुला सङ्घ संस्थाहरूले चाहिँ अर्को एउटा बस्ती बनाऊ, धुर्मु सुन्तली फाउन्डेसनले त्यसको नेतृत्व गरेर बस्ती बनाऊ, पीडितको चाँडोभन्दा चाँडो उद्धार गरौँ भन्ने प्रस्ताव आएको खण्डमा हामी यस्तै बस्तीहरू पनि कन्टिन्यू बनाएर जान्छौँ। र अर्को हाम्रो एउटा महत्त्वपूर्ण सपना छ जुन आज हामी सार्वजनिक गर्दैछौँ यो समारोह बिचमा
जुन सपनाले तपाईँहरूलाई सुत्न दिइरहेको छैन,
हजुर। र मुसर बस्ती हस्तान्तरण पश्चात हामीलाई धेरै मिडिया कर्मीज्यूहरूले, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्थ्यो, धुर्मु सुन्तली अब तिमीहरूको योजना के छ?
होइन?
यो प्रश्न हामीसँग अन्यलतै अवस्थामा थियो कि हामीसँग यो योजना यस्तो छ भनेर भन्न हामी सकिरहेका थिएनौँ। र हामी धेरै बेर छलफलमा बस्यौँ। हामीसँग त्यस्तो धेरै सल्लाहकार हुनुहुन्न, हामी आफै धेरै सल्लाह गर्छौँ र हामी फिल्डमा उत्रिहाल्छौँ। हामी त्यति धेरै बहस गर्दैनौँ। हामी छिटो जानुपर्छ, रकेटको स्पिडमा काम गर्नुपर्छ, अनि मात्रै देश बन्छ भन्ने लाग्छ। र त्यसरी नै त्यो स्पिडलाई पछ्याउँदै हामी जान्थ्यौँ। र सुरुमा काभ्रे बस्ती बनाइरहँदाखेरि यिनले मलाई भनेकी थिइन्, हामी एउटा यस्तो बस्ती बनाऊँ, देशभरिका सबै नेपालीलाई जोड्ने बस्ती बनाऊँ, 75वटा जिल्लाका हरेक जिल्लाको एउटा गरिब परिवार पहिचान गरौँ र 75वटा जिल्लाबाट 75वटा फ्यामिली ल्याउँ र त्यो एउटा सिङ्गो एउटा राष्ट्रिय एकताको बस्ती बनाऊँ भन्ने यिनले मलाई प्रस्ताव गरेकी थिइन्। र मैले यिनलाई भनेको थिएँ, यो त ठुलो भोल्युममा हुन्छ, हामीसँग पर्याप्त स्रोत र साधन छैन, हामी त मात्र यो देशको कलाकार हौँ, यो देशमा कलाकार भएर बाँच्नलाई त कति गाह्रो छ, त्यही माथि यो राष्ट्र निर्माणको अभियानको यो बस्ती बनाउन निकै चुनौती हुनसक्छ, पहिला भूकम्प पीडितका लागि काम गरौँ, त्यो पछाडि यो बस्ती बनाउला भनेर मैले यिनलाई भनेको थिएँ। र यिनको त्यो कन्सेप्टलाई मैले फुलबुट्टा भरेको छु। र अब हाम्रो आगामी सपना, आगामी योजना मिनी नेपाल बनाउने योजना छ। मिनी नेपालको अर्थ हामी त्यही 75 परिवार, गरिब परिवार, हरेक जिल्लाको एउटा परिवार, पीडित परिवार पहिचान गर्छौँ र ती पीडित परिवारका लागि अर्को एउटा बस्ती बनाउँछौँ, जहाँ हिमाली प्रदेश हुन्छ, पहाडी प्रदेश हुन्छ, तराई प्रदेश हुन्छ, सिङ्गो नेपाल त्यो बस्तीभित्र देख्न सकिन्छ। र हाम्रो मास्टर प्लान यस्तो छ, हिमाली जिल्लामा, हिमाली प्रदेशमा कतिवटा जिल्ला छन्, हामी ती जिल्ला बनाउँछौँ हिमाल प्रदेशमा। हिमाल प्रदेशबाट हाम्रो गेट सुरु हुन्छ र पहिला त्यहाँबाट प्रवेश गरिन्छ र प्रवेश गरेपछि पहिला हिमालमा पुगिन्छ र त्यहाँ चिसो हिउँ परिरहेकै हुन्छ, हिउँ खेल्ने ठाउँ पनि बनाउँछौँ हामी।
र त्यहाँ हिमाली जिल्लाको कल्चर हामी त्यहाँ चाहिँ निर्माण गर्छौँ, त्यहाँ गुम्बा बनाउँछौँ र त्योदेखि तल पहाडी प्रदेश हुन्छ जहाँ पछाडि चाहिँ गाईबस्तुहरू चरिरहेका हुन्छन्, त्यो दृश्य हामी त्यहाँ निर्माण गर्छौँ र त्यो पहाडको फेदमा रातो माटोको घरहरू निर्माण हुन्छन्। पहाडी प्रदेशमा, पहाडी जिल्लामा कति पीडितहरू हुनुहुन्छ त्यो पीडितहरू हामी त्यहाँ ल्याएर राख्छौँ र हिमाल प्रदेशबाट पहाड प्रदेशमा जानका लागि सुरुङ मार्ग भएर गइन्छ र पहाडी प्रदेशमा चाहिँ प्रवेश गर्ने क्रममा चाहिँ पुष्पवृष्टि हुन्छ। यो एउटा हाम्रो सपना हो, यो वैज्ञानिक प्रविधि अन्तर्गत निर्माण गर्ने एउटा सोच हो। यसमा पनि हामी विज्ञहरूसँग सल्लाह गर्छौँ र पहाडी प्रदेशबाट हामी तराई प्रदेशमा प्रवेश गर्छौँ जहाँ दाङको थारूको घर पनि हुन्छ, झापाको राजवंशीको घर पनि हुन्छ। तराई जिल्लाका पीडितहरूका लागि कुन कुन पहिचानका घरहरू बनाउनु पर्छ त्यो हामी संस्कृतिविद अथवा विज्ञहरूसँग परामर्श गर्छौँ र सिङ्गो हिमाल, पहाड र तराई त्यहाँ निर्माण हुन्छ। त्यसको साथसाथै लुम्बिनी पनि त्यहाँ बनेको हुन्छ, सगरमाथा त्यहाँ बनेको हुन्छ र जहाँ हिमाली प्रदेशका घरहरू भएका हुन्छन् त्यहाँ इन्फर्मेसन सेन्टरको रूपमा हिमालमा के के छ त हाम्रो देशभित्र, याक छ, चौरी छ र हिमालमा कुन कुन तालहरू छन्, के के छ त हाम्रो देश नेपालमा, यार्सा गुम्बा छ, त्यसको सबै डिटेल त्यो भित्र रहेको हुन्छ। र भोलिका दिनमा विदेशबाट जति पनि पर्यटकहरू आउनुहुन्छ सबभन्दा पहिला त्यही मिनी नेपाल हेर्न जानुहुन्छ होला। आज हामी सगरमाथाको प्रचार गरेर लाखौँ पर्यटक भित्राइरहेका छौँ, गौतम बुद्धको प्रचार गरेर लाखौँ पर्यटक भित्राइरहेका छौँ। यो सिङ्गो देश नेपाललाई चिनाउने, सबै नेपाल बहुजाति बहुभाषी बहुसंस्कृति भएको देश नेपाल के हो त भन्नका लागि भोलि सोलुखुम्बु जानु परेन, कञ्चनपुर जानु परेन, कपिलवस्तु जानु परेन, सिङ्गो देश नेपाल त्यो मिनी नेपालभित्र हुन्छ। र आज नेपालीका छोराहरू, नेपालीका छोरीहरू हरेक देशमा हुनुहुन्छ, धेरै सम्पन्नशाली हुनुहुन्छ र त्यही देशमा सन्तान जन्मेका छन्। ती सन्तानहरूलाई नेपाल के हो थाहा नभएको अवस्था छ। नेपालको चिनारीका लागि त्यो अभिभावकले भोलि त्यही मिनी नेपालमा ल्याएर ती आफ्ना बच्चा बच्चीलाई देखाउनुहुन्छ र त्यो एउटा हामी चाहिँ एउटा पर्यटकीय गन्तव्य र एउटा पीडितको बस्ती, समग्र 75 परिवार अथवा 125 जात जाति हामीले नेपालमा चाहिँ हुनुहुन्छ भन्ने थाहा पाएका छौँ। 125 जात जातिका हरेक एउटा परिवारलाई ल्याएर कि 75 कि 125 चाहिँ जात जातिको एउटा बस्ती बनाउँछौँ र त्यो भित्र विद्यालय हुन्छ, तिनै पीडितका बच्चा बच्ची पढ्ने त्यो विद्यालय नमुना विद्यालय हुन्छ, त्यो भित्र हस्पिटल हुन्छ र एउटा सिङ्गो देश नेपाललाई र नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने चाहिँ हाम्रो एउटा सपना छ। त्यसका लागि हामी मिनी नेपाल बनाउने चाहिँ सोचमा छौँ। यो हाम्रो मात्रै धुर्मु सुन्तली फाउन्डेसनको प्रयासले मात्रै यो सम्भव छैन। नेपाल सरकारले यसलाई जग्गा उपलब्ध गराइदिएर सहायता अथवा कुनै दानवीर अथवा मन भएका सहयोगी महानुभाव सङ्घ संस्थाले कम्तीमा पनि यो बनाउनलाई 500 देखि 1000 रोपनी जग्गा आवश्यक छ र यो संरचना कस्तो बनाउने भन्ने कुरामा भर पर्छ।
सङ्घ संस्था हजार
हाम्रो विचारमा यो अरबौँ पैसा चाहिँ खर्च गरेर यो बनाउनु पर्ने हुनसक्छ, किनभने यो दिगो संरचना बनाउनु पर्छ र विश्वभरि नेपालको परिचय दिने एउटा परियोजना भएकोले यो आफैमा चाहिँ एउटा चुनौतीको विषय पनि छ। र हामी नेपाली सब एकजुट भयौँ, नेपाल सरकार, त्यसै गरी सम्पूर्ण राजनीतिक दल, समाजसेवी, विभिन्न सङ्घ संस्था र व्यक्ति विशेष, हामी मनकायती धनी व्यक्तिहरू छौँ, सबै एकजुट भएर राष्ट्रिय पहिचान दिलाउन नेपाल यो है भनेर विश्वमा देखाउनका लागि एउटा अध्ययन केन्द्रको रूपमा चाहिँ यो चाहिँ मिनी नेपाल बनाउँ भन्नलाई सहायता गरिदिन पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मिनी नेपाललाई चाहिँ मिलियोस्।
यो चाहिँ हाम्रो आगामी दिनको सपना हो।
के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। वास्तवमा सपनालाई देख्नु पनि पर्छ र त्यो सपना देखिसकेपछि निदाउनु हुँदैन। मलाई लाग्छ तपाईँको सपना पुरा गर्नलाई सरोकारवाला व्यक्तिहरूले पनि सुन्नुभयो होला, सर्वसाधारणले पनि सुन्नुभएको छ। हामी लगभग यो यहाँहरूसँगको सानो छोटो अन्तर्क्रियाको अन्त्य अन्त्यसम्म आइपुगेका छौँ। थाहा छैन अब धुर्मुस र सुन्तलीलाई देखेपछि अलिअलि हाँस्न पनि मन त लाग्दो हो, केही तयारी त केही भएको छैन होला। तयारी नै नभए पनि कहिलेकाहीँ सानो यसो केही हुन सक्यो भने उहाँहरूलाई पनि रमाइलो लाग्ला भन्ने मात्रै हो, खालि मैले कोट्याइ मात्रै हालेँ। लगभग हामी यो विषयको अन्त्यमा चाहिँ पुगेका छौँ।
के भन्ने
धुर्मु हामीलाई सबैले मिल्या मात्रै देख्छ नि, एकचोटि कुस्ती खेलौँ न आऊ यहाँ।
देशैभरि कुस्ती नै कुस्ती खेलिराखेको बेलामा अब तिमी र मैले पनि कुस्ती खेल्यौँ भने देशवासीले मा के सन्देश जान्छ?
मेलमिलापको कुस्ती हुँदैन त? आऊ।
मेलमिलापको कुस्ती चाहिँ कस्तो हुन्छ? मान्छे जम्मा 1.5 फुटकी छैन, 4.5 फुटको कुरा गर्छ बा।
धेरै हेपेर नबोला है, यत्रो लेडिज एन्ड जेन्टलम्यान भएको ठाउँमा यति राम्रो बनेर आइरहेको छु, कहिलेकाहीँ त रूपको पनि यसो तारिफ गर न। के म धुर्मु, म ऐश्वर्या राई जस्तो देखा छैन?
अब तिमी त यस्ता राम्री, तिमी ऐश्वर्या राय जस्तै ठ्याक्कै छौ, यति राम्री यति राम्री यति राम्री, दक्षिण एसियामै यत्तिकै राम्री स्वास्नी चाहिँ कसैको छैन होला।
Thank you.
त्यस्तै राम्री दिउँसै तर्साउने जस्तै त्यस्तै राम्री तिमी हेर सुन्तली। मेरो यो हाँसो चाहिँ दक्षिण एसियाको टप लेभलको हाँसो हो।
तिमीले त्यो
अस्ति Guinness Book of the World रेकर्डमा पनि झन्डै झन्डै दर्ता भएछ हेर्नु। अस्ति उता फर्केर हाँस्दै थिएँ, एउटा ट्विनेटर प्लेन त स्वात्तै मुखभित्र छिरो भने एकजना गर्भवती महिला पनि भित्र छिर्नु भएको छ। मैले अहिले चाहिँ कोसिस नगर्नु बाहिर निक्लिनलाई, यो नागरिकको चाहिँ वार्षिक उत्सव समारोह कम्प्लिट भएपछि म हाच्छिउ गर्छु अनि फुत्त बाहिर निक्लिनु भनेको छु। त्यही भएर भुँडी पनि दमा जत्रो फुलिरहेछ भने।
तिमीले पेट क्या हो कि के हो? भर्ताउने रे नि त्यहाँ भन्दा यहाँ यत्रो सम्मान पाउँदैछु, जे पाए त्यही नबोल।
तिमीले महिला पुरुष बराबर भन्न खोजेकी होला नि, च्याखुरी त्यत्तिकै सम्मान खोज्थ्यो भने।
अनि यहाँ अहिले सम्मान के को लागि दिँदैछ? तिमीलाई र मलाई बराबर सम्मान दिनलाई होइन? अनि अहिलेको जमानामा भन्दा नारी पुरुष बराबर हो कि होइन भन्नु त?
ए महिला पुरुष बराबर, ए महिला पुरुष बराबर।
हो त। खै हजुरहरूले भन्नुभएको महिला पुरुष बराबर हो कि होइन? देख पुरुषहरूको आवाज अझै बुलन्द छ।
एकछिन यता आउने, एकछिन यता आऊ।
आउँदिन।
आ आ तु तु आ आ आ चोइ चोइ कुचु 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 कुचु। आउने।
किन?
यही हो महिला पुरुष बराबर। मान्छे भुइँमै हराउन लागेको जस्तै छैन, महिला पुरुष बराबर। धन्यवाद।
Thank you so much.
र आज
धेरै धेरै धन्यवाद हाम्रा नागरिक नायकलाई।
मैले अलिकति सानो केही बोल्न पनि चाहेँ। यहाँ अगाडि चाहिँ सम्माननीय नेतागणहरू पनि हुनुहुन्छ। हाम्रो पहिलो एकीकृत बस्ती विकासलाई भिजिट गर्नका लागि भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू पनि जानुभएको थियो। त्यसले पनि हामीलाई थप ऊर्जा दिएको थियो र आगामी दिनमा पनि देशका सम्पूर्ण नेतागणहरू, सम्मान्य व्यक्तित्वहरूले यस्तै ऊर्जा दिनका लागि सहायता गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much.
Now we continue with the dynamic duo, whom if I introduce to a Nepali audience, I think it would be an insult. Please give it up for Mr. Sitaram Kattel and Ms. Kunjana Ghimire. Dhurmus Suntali Foundation का संस्थापक द्वय सीताराम कटेल र कुञ्जना घिमिरे, नागरिक नायक वर्ष 2074। We're live on TV as well via Facebook, so if you don't clap, it's not going to sound as pleasing. Such bright personalities, absolutely inspiring. Thank you, Sitaram Kattel and Kunjana Ghimire.